यो त सहकारी छानबिनै हुँदैन नि, हुँदैन नि।
छानबिन हुँदैन?
पार्टीका नेता बसेर
कहाँ काङ्ग्रेसले उहाँ छानबिन समिति बनाउनु पर्छ, संसदीय समिति छ भनेर
त्यही त उनीहरू बस्ने, उनीहरू बसेर छानबिन गर्ने, यो उनीहरू बसेर हो त, हो बल्ल बुझ्नुभयो कुरा।
समितिमा आफै बस्नको लागि यत्रो बवन्डर मचाएको हो,
त्यसो पो छ त। यहाँ आयोग बन्यो भनेदेखि त आयोगले त व्यापक रूपमा छानबिन गर्छ, मसिनो छ।
होइन? ओहो ओ सर, यो त बडो रोचक कुरा गर्नुभयो नि सरले। काङ्ग्रेसले आफै छानबिन समितिमा बसेर आफ्ना मान्छेहरूलाई बचाउनका लागि यो कुरा गरे हो।
हो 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 ठ्याक्कै हो, ठ्याक्कै ठाउँमा आउनु, पोइन्टमा आउनु, ठ्याक्कै त्यो 5.5 महिनादेखि उठेको एजेन्डा, यत्रो हल्ला भएको एजेन्डा, राष्ट्रिय बहस दबाब परिराखेको छ। सहकारीको समस्यामा आवाज निकाले जस्तो पनि गर्ने, आयोग चाहिँ बन्न नदिनको लागि यो जालझेल कपटै गरे हो यो। र
यसको मतलब सहकारी, अधिकांश सहकारीको रकम अपचलन गर्ने चाहिँ रवि लामिछाने मात्रै होइन, काङ्ग्रेस र एमालेका मान्छेहरू पनि त्यहाँ मासिएका छन्।
होइन, अलमोस्ट चाहिँ त्यो बढी रहेछ हो। यिनीहरूले आयोग बनाउनलाई किन पन्छाइराखेका छन्?
सर नमस्कार, के छ, आराम हुनुहुन्छ?
नमस्कार, आराम छ, सन्चै छ, ठिक छ।
पछिल्लो समयको एउटा टड्कारो विषय हिजोको संसदमा पनि त्यो विषयवस्तुले प्रवेश पायो।
पायो।
राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेलाई एउटा आरोप लाग्ने गरेको छ, सहकारीको पैसा अपचलन गरेको भन्ने विषय आएको छ होइन? त्यही विषयलाई लिएर नेपाली काङ्ग्रेसले संसदमा चाहिँ संसदीय छानबिन समिति गठन गर्नुपर्छ भनेर लामो समयदेखि संसदको काम कारबाही अल्झाइराखेको अवस्था छ। हिजो त संसदमा बवन्डरै मच्चियो, धकेला धकेलै भयो होइन, हात हालाहालै भयो।
भयो भयो, हात हालालै भयो भयो भयो।
यो विषयलाई तपाईँले कसरी निहाल्नु भएको छ?
यहाँ दुईवटा कुरा ल्याउनु हो। एउटा चाहिँ त्यो जुन उनीहरूले ल्याइराखेको, प्रवेश गराइरहेको उनीहरूको प्रस्ताव, उनीहरूको एजेन्डा काङ्ग्रेसको, अब त्यो विषयको एउटा भयो। अर्को चाहिँ हिजो हाताहाल भएको। अब यो त्यो एजेन्डाको विषयमा हिजो त एउटा सहमतिमा पुगेको थियो। हिजो चाहिँ उनीहरूको चाहिँ सबै चाहिँ मान्छेले भनौँ न, अब चाहिँ अब यो सत्ता पक्ष प्रतिपक्ष सबै बसेर एउटा सहमतिमा टुङ्गोमा पुग्यो र एउटा छानबिन समिति बनाउने कुराहरूमा चाहिँ नि सत्ता पक्षले पनि सहमति जनायो। तर अब कुरा के छ भन्नलाई भनेदेखि अब रासोपाको तर्फबाट चाहिँ कुरा के आयो भनेदेखि पछि के आयो भने एकचोटि, किनभने यत्रो चाहिँ लान्छना आरोप लागिसकेपछि एकचोटि चाहिँ नि त्यहाँ रोस्टरमा उभिएर बोल्न पाउनु पऱ्यो भने हाम्रो पुरानो माग हो, पहिलेदेखि सुरुदेखिको, त्यति त मौका दिनु पऱ्यो हामीलाई भनेपछि त्यहाँ फेरि बवाल भयो। त्यो सहमति भइसके पनि डिरेल भयो, फेरि डिरेल भयो। यो सहकारीको समस्या विकराल भयो, जटिल भएर गयो, व्यापक छ। 150-200 सहकारीहरू समस्याग्रस्त छन् र चाहिँ म चाहिँ 30-40 हजार चाहिँ म चाहिँ अब पीडितहरू भइसके। त्यसले गर्दाखेरि यो विकराल समस्यालाई चाहिँ सानोतिनो उपचारले हुँदैन, ठुलै ठुलै निकै ठुलो चाहिँ म चाहिँ यसलाई चाहिँ जङ्गी उपचार चाहिन्छ। सर्वोच्च अदालतका पूर्व न्यायाधीशको अध्यक्षतामा के अरे उच्चस्तरीय न्यायिक आयोगै बनाउनुपर्छ, उच्चस्तरीय न्यायिक आयोग बनाउनुपर्छ भनेर 5.5 महिना अगाडि हामी सरकारलाई दबाब दिइसकेपछि पार्टीहरूमा पनि गएका थियौँ। पार्टीहरूमा जाँदाखेरि के देखियो दृश्य भन्नलाई भने काङ्ग्रेसले त यो त्यति सुन्नै चाहेन। काङ्ग्रेसले यो विषय कुरा राख्यो, काङ्ग्रेसका नेताहरूसँग उनीहरू विषयान्तर गर्ने, अर्को विषय प्रवेश गराउने, यो विषयलाई सकेसम्म छल्ने तर्काउने गरिरहे। एमाले सुन्न चाहिँ सुन्यो तर चाहिँ कुनै रेस्पोन्स गरेन। रासोपाले चाहिँ ध्यान दिएर सुन्यो, बरु रासोपाले सुनेको थियो। सुनेपछि उनीहरू हाम्रै अगाडि के छलफल गरे उनीहरूले भने एउटा अध्ययन दल हामीले पनि बनाउनु पर्छ क्या हो, हामीले पनि बनाउन भन्ने उनीहरू ती नै ल्याए, बनाए पनि स्वर्णिम वाग्लेको अध्यक्षतामा बनाए। अध्ययन दलले दिएको प्रतिवेदन लिएर प्रधानमन्त्री कहाँ गएर बुझाएको पनि उहिलेको कुरा भनौँ न बुझाएको। अब त्यसरी चाहिँ म अब अहिले पछिल्लो कुरा गरौँ। पछिल्लो कुरा गर्दाखेरिमा तपाईँको के छ भन्नाले भने हाउसमा उनीहरूले चाहिँ म चाहिँ जुन भनिरहेका छन् सहकारीको समस्या भनेको यो देशव्यापी छ, राष्ट्रिय समस्या भइसक्यो। एउटा व्यक्ति केन्द्रित मात्र समस्या छैन। जति अध्ययन गर्यो, जति अध्ययन गर्दै गयो, घपला गर्नेहरू चाहिँ निक्लिन्छ त अधिकांश अलमोस्ट काङ्ग्रेस र एमाले छन्। हेर्नुहोस् है, यो घपला गर्नेहरूमा र
यसको मतलब सहकारी, अधिकांश सहकारीको रकम अपचलन गर्ने चाहिँ रवि लामिछाने मात्रै होइन, काङ्ग्रेस र एमालेका मान्छेहरू पनि त्यहाँ मासिएका छन्।
होइन, अलमोस्ट चाहिँ त्यो बढी रहेछ हो। अब यहाँ कुरा के आयो भन्नलाई भने हामीले यो माग 5.5 महिना अगाडिदेखि राखिरहँदाखेरिमा यसलाई पन्छाउने, सुन्नै नचाहने, पन्छाउने चाहिँ अब एक नम्बर त काङ्ग्रेसै देख्थ्यो। त्यो बेला पनि हामीले सबै पार्टीहरूमा जाँदाखेरि एमाले चाहिँ सुने जस्तो गरे मात्रै हो, कुनै रेस्पोन्स गरेन। अब बरु रासोपाले चाहिँ म चाहिँ अध्ययन दल बनाइकन प्रतिवेदन दियो।
यिनीहरूले आयोग बनाउनलाई किन पन्छाइराखेका छ? त्यो आयोग बन्यो भने हाम्रा मान्छेहरू, काङ्ग्रेस एमालेका मान्छेहरू, हाम्रा मान्छेहरू पर्छन् भनेर उनीहरूले अनि त्यसलाई ओझेलमा पार्नलाई समिति ल्याएको, समितिको कुरा ल्याएको। हेर्नुहोस्, यहाँ गठबन्धनको बैठकमा चाहिँ नि रासोपाले लिखित रूपमा एउटा पत्र बुझायो। त्यसमा एउटा यो सहकारी विषय पनि छ, उसले बुझाएकोमा एउटा बुँदा त्यो छ। त्यसमा के भनेको छ भनेदेखि यो त एउटा चाहिँ देशभरिको चाहिँ समस्या भएको हुनाले यो त सहकारीको समस्याको अध्ययन गर्ने, छानबिन गर्ने, कारवाही गर्ने सहकारीको भन्नु पर्यो। एउटा व्यक्तिको नाम लिने कुरा आउँदैन। फलानालाई मात्रै कारवाही गर्ने, फलानालाई मात्रै गरे हुन्छ, फलानालाई मात्रै टार्गेट गर्ने भन्ने होइन कि होल सहकारीको समस्या भन्नु पर्यो। त्यसको लागि चाहिँ आयोग बन्नुपर्छ भनेर त्यसमा त हामी सहमतै छौँ नि, पहिलेदेखि सहमत छौँ। उनीहरूले त प्रतिवेदन दिए पनि त्यो छ। यो सहकारीको चाहिँ यत्रो विकराल समस्या राजनीतिक नेताहरू चाहिँ बसेर समाधान गर्ने विषय होइन नि। यो त कस्तो भयो भन्नलाई भने यो चाहिँ यो नारायणहिटी दरबार हत्याकाण्डपछि अनुसन्धान नगर्नको लागि अब यसो ठुलाबाट बसेर चाहिँ बनाएको प्रतिवेदन जस्तो हुन्छ त्यो।
सहकारीको छानबिनको प्रतिवेदन आयो भने पनि त्यस्तै हुन्छ,
यो त सहकारी छानबिनै हुँदैन नि, हुँदैन नि।
छानबिन हुँदैन।
अब पार्टीका नेता बसेर
कहाँ काङ्ग्रेसले उहाँ छानबिन समिति बनाउनु पर्छ, संसदीय समिति छ भनेर
त्यही त उनीहरू बस्ने, उनीहरू बसेर छानबिन गर्ने, यो उनीहरू बसेर हो त हो।
समितिमा आफै बस्नको लागि यत्रो बवन्डर मचाएको हो
बल्ल बुझ्नुभयो कुरा। त्यसो पो छ त। यहाँ आयोग बन्यो भनेदेखि त आयोगले त व्यापक रूपमा छानबिन गर्छ, मसिनो छ।
होइन? ओहो ओ सर, यो त बडो रोचक कुरा गर्नुभयो नि सरले। काङ्ग्रेसले आफै छानबिन समितिमा बसेर आफ्ना मान्छेहरूलाई बचाउनका लागि यो कुरा गरे हो।
हो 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 ठ्याक्कै हो, ठ्याक्कै ठाउँमा आउनु, पोइन्टमा आउनु, ठ्याक्कै त्यो। नत्र भने यो एजेन्डालाई पन्साउनको लागि, यो एजेन्डा त 5.5 महिनादेखि उठेको एजेन्डा, यत्रो हल्ला भएको एजेन्डा, राष्ट्रिय बहस दबाब परिराखेको छ। सहकारीको समस्यालाई आवाज निकाले जस्तो पनि गर्ने, तर आयोग चाहिँ बन्न नदिने, आयोग चाहिँ बन्न नदिनको लागि यो जालझेल कपटै गरे हो यो।
अब रविले के भनिराखेका छन् भने मलाई बोल्न दिनु पर्यो, म जम्मा 3 मिनट मात्रै बोल्छु भनेर भनिराखेका छन्।
हो
फेरि रवि लामिछानेकै पार्टी राष्ट्रिय स्वतन्त्र पार्टीभित्रै पनि रविलाई चाहिँ सरकारबाट बाहिर बोलाएर स्वर्णिम वाग्लेलाई चाहिँ त्यहाँ पठाउने भन्ने कुरो पनि भित्र चलिराखेको छ। यही विषयलाई लिएर त्यो खालको एउटा सहमति बनाएर अगाडि बढ्ने भन्ने पनि आएको छ। के छ सर, यो कतिसम्म सत्य हो यो विषय?
यो कुरा मैले पनि सुने, यो चाहिँ होइन कुरा, यो पनि अब के छ भन्नेलाई पनि अब ठिकै छ त भनेर उनीहरूले एउटा चाहिँ कम्प्रोमाइज पोइन्टमा चाहिँ हिजो त उनीहरूले सहमति नै जनाए। रवि लामिछानेले राजीनामा गर्ने, त्यो ठाउँमा चाहिँ स्वर्णिम वाग्ले जाने चाहिँ रासोपाका त्यो टिमै चाहिँ बाहिरिँदैन होला भनेर हामीले अनुमान गरेका छौँ।
अब राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेले राजीनामा दिन्छन् र सरकारबाट बाहिरिन्छन् यदि यो संसदीय छानबिन समिति काङ्ग्रेसले भने जस्तो भयो भने।
भनौँ न, छानबिन समिति बन्यो भनेदेखि राजीनामा गर्छु भनेर रविन्द्रजीले के अरे रवि लामिछानेजीले भन्दै आउनु भएको छ, दुई तिनचोटि बोलिसक्नुभयो, त्यो कुरा हामीले सुनिराखेको कुरा हो। अब यहाँ प्रश्न चाहिँ कहाँनिर छ भन्नलाई भने जुन अघि सुरुमै तपाईँले एउटा कुरा भन्नुभयो, रवि लामिछानेले राजीनामा गरेर त्यहाँ चाहिँ बरु त्यसको ठाउँमा स्वर्णिम वाग्ले जाने भन्ने कुरा जुन तपाईँले भन्नुभयो, अब मैले पनि त्यो गन्ध पाएको कुरा हो। अब पहिले जस्तो योभन्दा अगाडि चाहिँ रवि लामिछानेले राजीनामा गर्दाखेरिमा टिमै आउट भएको थियो, टिमै आउट हुनु पर्दैन बाबा, टिम आउट हुनु पर्दैन भन्दा भन्दै नै हुनुभयो होइन। रवि लामिछानेले राजीनामा गरेपछि टिमै आउट भयो, त्यो टिम आउट हुनु पर्दैन थियो भन्ने भन्दा भन्दै नै हुनुभयो। तर अब यस के छ भने अहिले चाहिँ त्यस्तो नहोला, विकल्प राइट त यो दुनियाँ हुँदै होइन, हरेक विषयको हरेक समस्याको निकास हुन्छ, खोज्नुपर्छ र विकल्पहरू हुन्छ। यो कति जायज, कति मनासिब, कति उचित, कति चाहिँ मतलब उनीहरूको चाहिँ सर्वोत्तम विकल्पमा आएका त उनीहरू ठिक कुरामा आएको, सही कुरामा आएको, उन्नत कुरामा आएको र सर्वोत्कृष्ट विकल्पमा आएको भन्ने कुरा चाहिँ हो। सहकारीको समस्या पहिचान गर्ने अनि घपला भएका जति चाहिँ देख्नासाथ कारवाही प्रक्रियामा लगिहाल्ने दुई, तेस्रो चाहिँ के छ भने सहकारीको दीर्घकालीन समाधानको ठोस उपाय निकाल्ने, तिनवटा टिआर दिनुपर्छ। र त्यहाँ चाहिँ मात्र त्यो चाहिँ त्यो के छ भने 5-6 महिना 6-7 महिना लाग्न सक्छ कि चाहिँ मतलब एउटा व्यक्ति केन्द्रित होइन, विषय केन्द्रित हुनुपर्छ भनेर आवाज उठाइरहेको छ। त्यो पनि एक किसिमको चाहिँ मतलब हामीलाई चाहिँ जायजै लाग्छ। त्यसले गर्दाखेरिमा यो बोल्नै नदिने भन्ने, विषय केन्द्रित होइन व्यक्ति केन्द्रित गर्न खोज्ने, व्यक्ति केन्द्रित गर्न खोज्ने, यो चाहिँ अलिक घिनलाग्दो लाग्यो मलाई।
सत्ताधारी पार्टीहरूमै पनि छानबिन समिति, संसदीय छानबिन समिति गठन गर्नका लागि तयार छौँ पनि भन्दैछ।
हजुर, होइन लचिलो भएको माओवादी एउटा लचिलो, माओवादी लचिलो छ
प्रचण्ड आफै पनि लचिलो भएका छन् यसमा। काङ्ग्रेसले त संसदै अवरुद्ध गरेर संसदीय छानबिन समिति हुनैपर्छ भन्छ, तर एमाले मौन छ, एमाले नचाहिराखेको हो यो, एमाले चाहिँ चाहेकै छैन भन्छन् नि।
भने।
किन यो एमाले पनि धेरै राष्ट्र सहकारीमा चाहिँ एमालेका मान्छेहरूले चाहिँ जोडिएको र घोटाला गरेको भएकाले त्यहाँ कारवाहीमा परिन्छ भन्ने डरले हो।
आयोग बन्दाखेरि चाहिँ काङ्ग्रेस र एमालेका अलमोस्ट घपला गर्नेहरूमा उनीहरू छन् र आयोग बन्दाखेरि चाहिँ उनीहरूको समस्या हो।
एमालेलाई समस्या हो आयोगभन्दा?
आयोग बन्दाखेरिमा त सबभन्दा बढी त काङ्ग्रेसलाई समस्या, अनि एमालेलाई समस्या।
त्यसो भए रविलाई चाहिँ समस्या हुँदैन होइन?
रविलाई त समस्या हुने मैले देखाएको छैन। किन भन्नलाई भने म तपाईँलाई अब अर्को पनि एउटा उदाहरण दिइहालौँ। आजभन्दा 4 महिना अगाडि चाहिँ म चाहिँ पोखरामा मेरा आफन्तहरू छन्, नातेदारहरू छन्, नाता कुटुम्ब नै छन् र उनीहरू त्यो सूर्य दर्शन सहकारीका पीडितहरू पनि छन् र त्यो आवाज निकाल्दाखेरिमा उनीहरूले उजुर गरे कहाँ त भने जिल्ला प्रहरी कार्यालयमा र महानगरपालिकाको सहकारी समितिमा उजुर गरे उनीहरूले। त्यो उजुर गरेपछि अनि त्यहाँबाट के भयो त भन्नालाई पनि जिल्ला प्रहरी कार्यालयका चाहिँ इन्सपेक्टरहरू, सहकारी समितिका पदाधिकारीहरू, महानगरपालिकाको सहकारी समितिका पदाधिकारीहरू, त्यसपछि पीडितहरूबाट पनि छानिएका दुईजना व्यक्तिहरू र कर्मचारीहरू चारै थरी बसेर छानबिन अगाडि बढ्यो। छानबिन फटाफट गइरहेछ। छानबिन गर्दै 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 करिब करिब अन्तमा आइपुगेको बेलामा एउटा चिरकटो भेटियो, जहाँ चाहिँ ऋण प्रवाह गरिएको भनेर देखिएको छ। त्यो चाहिँ वास्तवमा कसैको सही छाप पनि देखिँदैन, ऋण प्रवाह गरेको भने चिरकटो मात्रै भेटिन्छ। र त्यसमा चाहिँ के देखिन्छ भने त्यसमा अब्लिक रवि लामिछाने भनेर पनि थपेको छ त्यहाँ, होइन। अनि त्यसपछि यो आयो के हो यो भनेर चाहिँ त्यहाँ त्यसमा खोजी नीति हुँदाखेरिमा श्रेष्ठमा चाहिँ के देखियो भन्नाले भने त्यो ऋण फर्सोट भएको ब्याङ्क भाउचर सहित छ भने ब्याङ्क भाउचर सहित छ, फर्सोट भएको भनेर गएको छ। अब के हो यो अलि अचम्म भयो, किनभने ऋण प्रवाह हुँदाखेरि कुनै पनि फाइनान्समा, ब्याङ्कमा, फाइनान्समा, सहकारीमा ऋण लिन जानेले फारम भर्नुपर्छ र नागरिकताको फोटोकपी नराइकन तपाईँको इन्टरटेनै हुँदैन, फारम भर्नुपर्छ, नागरिकताको फोटोकपी अनिवार्य नै चाहिन्छ। भनेपछि त्यहाँ त चाहिँ मतलब कुनै फारम पनि भर्या देखिँदैन, नागरिकताको फोटोकपी पनि छैन। एउटा चिरकटमा अब्लिक रवि लामिछाने देखेपछि हल्ला खल्ला भयो, धेरै ठुलो हल्ला खल्ला भयो। त्यो रवि लामिछाने
प्रतिवेदनै तयार भयो नि, प्रतिवेदनले त दोषी ठहर देखायो त।
होइन त्यो प्रतिवेदन सुन्नु न, त्यो प्रतिवेदन होइन, उहाँ अदालतमा चाहिँ अभियोग पत्र दाखिल गर्नलाई अभियोग पत्र बन्दैछ, बन्न लागिसकेको छ। अनि होइन सुन्नु, होइन त्यहाँ होइन त्यहाँ सुन्नु न, अनि त्यहाँबाट के भयो त भन्दाखेरि यति हल्ली खल्ली भयो रवि लामिछानेको नाम देखियो भनेपछि हाल अर्को निवेदन, हाल अर्को उजुरी जाहेरी हाल कि हाल भनेर अब यहाँ हेर्नु त त्यो सबै अनुसन्धानै करे करे टुङ्गिन लागिसकेको ठाउँमा हाल अर्को हाल भनेर जबरजस्ती फेरि अर्को हाले हो नि त्यहाँ।
भनेपछि रवि लामिछानेलाई अब अभियोग लगाउँछन्।
त्यसरी अब मेरा आफन्तहरू नै छन् त्यहाँ छानबिन समितिमै बसेका, उनीहरूले मलाई चाहिँ फोटो नै पठाए, त्यो चिरकटोको फोटो पनि पठाए, त्यो सबै कुराको फोटो पनि पठाए। मैले त्यो चाहिँ म चाहिँ त्यहाँ महानगरपालिकाको सहकारी समितिको अध्यक्षसँग मैले कुरा पनि गरेँ। कुरा गर्दाखेरि उहाँले नै जे मेरो हाम्रो चाहिँ त्यो आफन्तहरूले नातेदारहरूले जे भने होइन, जे भने त्यही नै हो र अनि हाल्न लगाएको। अब यसरी चाहिँ कुरा के छ भन्नालाई भने जुन तपाईँकै प्रश्नकै मैले यो उदाहरण दिएको, अब यस्तो किसिमले एउटा चाहिँ के छ भने यो त सहकारीका व्यवस्थापकहरू, सञ्चालकहरू, त्यहाँका कर्मचारीहरू कतिसम्म चाहिँ मतलब यस्ता किसिमले यो त घिनलाग्दो लापरवाही, भाइ लापरवाही होइन, यो त उरल धुरल मनपरी सहकारीभित्र मनपरीको नमुना रहेछ। हेर्नुहोस्, किन भन्नाले भने बुटवलमा पनि त्यही देखियो, अन्त पनि त्यही देखिएको छ, अन्त पनि त्यही देखिएको छ। बागलुङमा मेयरै भागिराखेको छ, अरू अरू पनि छन्, यहाँ मैले चिनेका अरू अरू पनि छन्, त्यो चाहिँ मतलब अरबौँको घोटाला गर्नेहरू भागेका छन्, बेपत्ता छन् र गरेका छन्। यसरी चाहिँ मतलब के छ भन्नाले भने मनपरी, पुरै मनपरीको चाहिँ मतलब रछान बनाएर छ, पुरै मनपरी खेलोमेलो रहेछ यहाँ। सहकारीहरू यसरी मनपरी किसिमले चलाइएको, त्यो त सञ्चालकहरू, व्यवस्थापकहरू, सहकारीका चाहिँ सञ्चालकहरू, त्यहाँका कर्मचारीहरू, त्यो के हो त? यस्तो किसिमले चाहिँ मनपरीसँग चाहिँ ऋण त्यसरी मनपरीसँग जथाभावीसँग चाहिँ त्यो सहकारीको चाहिँ पैसा जथाभावी खेलोमेलो गर्न पाइन्छ। फारम पनि भरा छैन, उसको हस्ताक्षर कतै पनि देखिँदैन, एउटा चिरकटमा चाहिँ अब्लिक रवि लामिछाने छ, उतातिर फेरि श्रेष्ठमा हेर्दाखेरिमा चाहिँ ऋण फर्छोट भएको देखाएको छ, ब्याङ्क भाउचर पनि छ, फेरि ब्याङ्क दाखिला भएको पनि देखाएको छ। अब यस्तो मनपरी एउटा हेर्नुहोस्, तपाईँको चाहिँ तपाईँ त कानुन पढेको मान्छे, कानुनमा चाहिँ दुईवटा सब्सटेन्सियल ल र प्रोसिड्योर ल भन्छ भन्दैन। अब यहाँ चाहिँ म चाहिँ पीडितै छन्, 40-50 हजार पीडित छन्, 150 भन्दा बढी सहकारी समस्याग्रस्त छन्, अझ बढी नै होला, 200 नै पुग्छ हेर्नुहोस् सहकारी समस्याग्रस्त। यसरी खेलोमेलो गरेको यो हो नि त मुख्य समस्या त। यसलाई यसरी खेलोमेलो गरिएको रहेछ र यो सहकारी भित्रको सञ्चालकहरूको बदमासी हो भनेर बुझ्नुपर्छ कि पर्दैन त? हामी त मुख्य तपाईँको रोगको मुख्य डायग्नोसिस गरेपछि उपचार हुने होइन र? त्यो मुख्य डायग्नोसिस गर्दाखेरि त त्यो देखिन्छ, हामीले हेरेर त्यो हो नि त।
अब गृहमन्त्रीबाट रवि लामिछाने ब्याक हुँदैनन् त्यसो भए?
अब हिजो जुन मनिष झाले जुन बोल्यो नि, पछि पछि बेलुका तपाईँहरू सबै क्यामेराम्यानहरूसँग बोल्यो नि मनिष झाले के भन्यो भने हामी त सहमत भइराखेको थियौँ, आयोग बनाउने कुरा त हाम्रो जुन पहिलेदेखि नै हाम्रो ऊ नै हो, त्यत्रो जनताको माग छ हाम्रो, त्यसलाई साथ दिएर हामीले हो, र यो अहिले समिति बनाउँछन् भने बनायो भनेर चाहिँ भनेर हामीले भनिराखेकै हो।
तर हाम्रो चाहिँ कुरा के हो भन्नलाई भने अब बोल्नै नदिने अनि फेरि व्यक्ति केन्द्रित चाहिँ हुन्छ त, यो व्यक्ति केन्द्रित हुन्छ त, यो समस्या केन्द्रित हुनु पर्यो, विषय केन्द्रित हुनु पर्यो भनेर अनि भन्यो मनिष झाले पछि।
मनिष झाले त अब हामी संसदीय छानबिन गर्न हामी सहमत थियौँ, तर अब हामी हुँदैनौँ, संसदलाई पनि अब काम अगाडि हामी बढाउँछौँ।
हो हो, त्यही बोल्यो।
यदि काङ्ग्रेसले त्यसो हो भने खालि एउटा व्यक्ति केन्द्रित भएर रवि लामिछाने मात्रै छानबिन समिति गठन गरेर रविलाई मात्रै भन्नुपर्ने, के आर्जु र चाहिँ शेरबहादुर देउवाका छोरालाई चाहिँ छानबिन हुँदैन भनेर उठायो नि त यो विषय त, होइन?
हो हो त्यो हो त्यो हामी अब यो पनि उठाउँछौँ भन्यो। अब हामी
भनेपछि अब सर यो चाहिँ विषय अब आगामी दिनले चाहिँ जुन किसिमले एउटा संसदले गति लिनुपर्ने हो, जनताका चाहिँ नि दैनिकीका सवालका विषयमा चाहिँ त्यहाँ बोलिनुपर्ने हो, यो स्थितिलाई हेर्ने हो भने त अब बजेट पनि आउन समस्या होला जस्तो देखियो नि सर।
पर्थ्यो। होइन, विकल्प होला, त्यस्तो नै आउनै दिएनन् भने पनि विकल्प होला। पहिले पहिले चाहिँ म चाहिँ के थियो भन्नलाई भने माओवादीहरूले आउनै नदिने, त्यो ब्रिफ केसै चाहिँ भाँचभुँच गरिदिने, च्यातिदिने गर्नुहुन्थ्यो माओवादीहरूले, होइन। एकपल्ट सुरेन्द्र पाण्डे भन्ने एमालेका अर्थमन्त्री हुनुहुन्थ्यो, उहाँले बजेट पेस गर्दाखेरिमा अमनलाल मोदीहरूले त कुर्सी उचालेर हानेर हानेर ताकेर हानेको चाहिँ बल्ल बल्ल बाल बाल बचेको केपी ओलीले त्यो पनि देखाएको थियो हामीले, होइन।
हस् सर, यहाँलाई धेरै धन्यवाद।
धन्यवाद, नमस्कार।